सो हामीले चाहिँ स्टुडियोको भिडियो धेरै देख्यौँ अनि यसपालि चाहिँ म तपाईँहरूलाई स्टुडियोभन्दा बाहिर बसेर भिडियो बनाएर भिडियो देखाउँदैछु। सो यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ नेपालको टप सेलिङ बाइक। अब टप सेलिङ बाइकको लागि म आफैले भन्नुभन्दा नि म चाहिँ हरेक सोरुममा डुलेर नेपालमा भएको बाइकको ब्रान्डहरूको सबै सोरुमहरूमा डुलेर अनि उहाँहरूसँगै कुरा गर्नेछु, कुन चाहिँ बाइक चाहिँ टप सेलिङ छ अनि उहाँहरूलाई परिरहेको प्रब्लम के छ र कस्टमर रिभ्यू कस्तो आइरहेछ उहाँहरूलाई त्यो कुरा पनि गर्नेछौँ र उहाँहरूको बाइकको प्राइस कस्तो छ त्यो कुरा पनि गर्नेछौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46मा। सो अब चाहिँ हामी जाँदैछौँ केटिएम सोरुम वसुन्धरा, त्यसपछि हामी अरू सोरुम पनि भिजिट गर्नेछौँ। लगभग लगभग 5 देखि 6वटा सोरुमहरू चाहिँ भिजिट गर्नु कोसिस गर्नेछौँ। सो म चाहिँ यहाँ सोरुमभित्र आइसकेको छु अनि यहाँ हाम्रो सोरुमको रिप्रेजेन्टेटिभ को हुनुहुन्छ उहाँसँग हामी कुरा गर्नेछौँ अब बाइकको बारेमा। सो मसँग चाहिँ अहिले हुनुहुन्छ हाम्रो केटिएम सोरुम वसुन्धराबाट रिप्रेजेन्टेटिभको रूपमा हुनुहुन्छ मनिषजी। सो मनिषजी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ त्यस्तो धेरै कुरा भन्दा नि हामी चाहिँ एकदम बेसिक कुरा गर्न आइरहेछौँ तपाईँसँग। सो बेसिक कुरा गर्नुपर्दाखेरि आज फर्स्ट क्वेसन नै तपाईँलाई राखौँ, तपाईँको सबैभन्दा हाइएस्ट सेलिङ बाइक कुन चाहिँ छ?
हाम्रो यहाँबाट हाइएस्ट सेलिङ बाइक चाहिँ ड्युक 200 छ अहिले।
ड्युक 200 छ। सो ड्युक 200को कुरा गर्नुपर्दाखेरि एकदमै चर्चित बाइक हो, तपाईँले नै अब लगभग लगभग धेरै पिस बेचिसक्नुभयो होला यहाँबाट। सो ड्युक 200 चाहिँ युवा पुस्ता माझमा किन धेरै चर्चित भए जस्तो फिल हुन्छ तपाईँलाई?
एउटा प्रिमियम भयो होइन, अर्को भनेको लुक्स, पिकअप एन्ड पावर, त्यही हो सर।
सो ड्युक 200 चाहिँ अहिले हामीले नेपाली मार्केटमा किन्ने हो भने कति जति प्राइसमा पाउन सकिन्छ?
हामीले अहिले 599, 900 छ, प्लस यसमा हामीले चाहिँ फाइनेन्सको पनि फेसिलिटी प्रोभाइड गरिरहेको छौँ यहाँबाट अहिले।
सो तपाईँले बाइक बेच्ने सँगसँगै अब हामीले धेरै कुराहरू चाहिँ बाइकमा प्रब्लम छ, यो कुराहरू त्यो कुराहरू धेरै टिकटकहरूमा भिडियोहरू देखिरहेको हुन्छौँ। सो त्यो सँगसँगै तपाईँले सेल गरिरहनु भएको बाइकमा कस्टमरले जुन रिभ्यू दिँदा चाहिँ नराम्रो रिभ्यूको पर्सेन्ट चाहिँ कति पर्सेन्ट जति आउँछ तपाईँले सेल गर्नुभएको बाइकमा?
अब प्रब्लमै नआउने भन्ने त हुँदैन बाइकमा, तर त्यस्तै 1% त्यस्तै पर्छ, त्यस्तो प्रब्लमै भन्ने चाहिँ छैन।
सो मेजर कुरा गर्नुपर्दा चाहिँ तपाईँको बाइकमा अहिले कुनै त्यस्तो समस्या आइरहेको छ भने मेजर समस्या के देखिरहेको छ बाइकमा चाहिँ?
खासै त्यस्तो प्रब्लम चाहिँ अहिले फेस गर्नु परिरहेको छैन हामीले। र अहिले जुन हाम्रो नयाँ मोडल आयो त्यसमा नि खासै कुनै प्रब्लम त्यस्तो फेस गर्नु परेको चाहिँ छैन अहिलेसम्म, जे सक्सेसफुल नै गएर भइरहेको छ।
सो यो ड्युक 200 चाहिँ कस्तो खालको पर्सनालिटीको मान्छेलाई चाहिँ तपाईँले सेल गर्नुहुन्छ अथवा तपाईँको म्याक्सिमम् किन्ने एज ग्रुप चाहिँ कतिको एज ग्रुपको मान्छेले किनिरहनु भएको छ बाइक?
म्याक्सिमम् एजको भने त अब यो तपाईँलाई थाहा भएको कुरा, टिनेजरले चढ्ने बाइक हो, प्रायः कलेज स्टुडेन्टहरूले चढिरहेको हुन्छन्। कोही कोही चाहिँ अब केटिएम नै चढ्छु भनेर आउने, लाइक 30 क्रसहरूले पनि चढि नै रहेको हुन्छ, तर मोस्ट अफ the चाहिँ त्यही कलेज स्टुडेन्ट 20 to 25 एभरेजमा।
सो तपाईँहरूको यो जुन ड्युक छ यसको चाहिँ हामीले यदि सर्भिसिङ गराउनु पऱ्यो भनेदेखि जुन हामी वसुन्धरा एरियामा बसेर सर्भिसिङ गराउनु पऱ्यो भने चाहिँ यहाँको सर्भिस सेन्टर कहाँनिर छ सर?
हाम्रो सर्भिस सेन्टर चाहिँ तपाईँ यो वसुन्धरा चौकीको साउथ इस्टर्न कलेजको पछाडि ठ्याक्कै 100 मिटरको राइट साइडमा छ।
सो ड्युक 200 चाहिँ तपाईँहरूकोमा आउने सबैभन्दा बेसिक बाइक भयो भनेदेखि तपाईँहरूकोमा सबैभन्दा टप भेरिएन्ट चाहिँ अहिले कुन चाहिँ बाइक आउँछ?
हामीसँग अहिले तपाईँलाई एक्सपेन्सिभमा चाहिँ केटिएम एडिभी 390R भन्ने छ, यसको चाहिँ जुन चाहिँ 10,74,900 प्राइस छ अहिले।
सो 390R चाहिँ हामीले अहिले बुकिङ गर्नुपर्छ कि सोरुममा पाइन्छ?
यो अहिले बुकिङै गर्नुपर्छ, बुकिङ गर्नुभयो भने तपाईँलाई प्रोभाइड गर्न सकिन्छ।
सो अहिले लेटेस्ट रिसेन्ट कन्डिसन अनुसार चाहिँ तपाईँहरूको सबैभन्दा धेरै बुकिङ आएको बाइक चाहिँ कुन कुन चाहिँ बाइकमा सबैभन्दा धेरै बुकिङ आइरहेछ?
हाम्रो अहिले रिसेन्टली चाहिँ तपाईँको बुकिङ आइरहेको चाहिँ 390 प्लस एडिबीमा छ, 390R र एडिबी 250मा चाहिँ अहिले राम्रो बुकिङ आइरहेको छ।
सो भिडियोलाई धेरै लामो नबनाऊ। सो तपाईँ अब नयाँ कोही कस्टमर आउँदै हुनुहुन्छ, सोरुम भिजिट गर्दै हुनुहुन्छ र कतिपय मान्छेलाई चाहिँ अक्वर्ड फिल हुने पनि हुन्छ क्या सोरुम आउँदाखेरि, अब कस्तो कोसँग बोल्ने, कहाँ गएर बोल्ने भन्ने खालको फिल हुन्छ। उहाँहरू जस्तो कस्टमरलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ अनि नयाँ आउने कस्टमरलाई के भनेर तपाईँ चाहिँ ग्र्याब गर्न चाहनुहुन्छ?
अब त्यही हो, त्यस्तो अक्वर्ड मान्नु पर्दैन, हामी एउटा फ्यामिली नै भनेर बसिरहेको हो। आउनुहोस्, सम्बन्ध राम्रो बनाऊ, तपाईँको पनि हामी प्रब्लम हेर्छौँ, हाम्रो पनि प्रब्लम कहिले कहिले बाइक डेलिभर टाइममा गर्न नसक्दा बुझिदिनुहोस्। जस तपाईँहरूलाई हरेक जहिले पनि केटिएम वसुन्धरामा चाहिँ welcome छ।
सो यो सँगसँगै अब फाइनेन्सको कुरा पनि धेरैवटा मेरो चाहिँ तल कमेन्टमा आइरहेको थियो भनेदेखि सो यो फाइनेन्सिङको कुरा गर्नुपर्दाखेरि नागरिकताको भरमा भन्दैमा नागरिकताले मात्र हुने हो कि त्यसमा अरू केही पर्छ?
यस्तो यस्तो तपाईँ नागरिकता मात्र चाहिँ हुँदैन, जस्तै अब फाइनेन्स गरेपछि फाइनेन्सले चाहिँ एउटा तिर्ने आधार खोज्छ, त्यसको लागि चाहिँ तपाईँले एउटा ब्याङ्क स्टेटमेन्ट अथवा एउटा इन्कम सोर्स खुल्ने सर्टिफिकेट चाहिँ भयो भने तपाईँलाई अझै हेल्पफुल हुन्छ।
सो तपाईँले 4-5 मिनटको टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँको बाइक सेलिङको टाइम थियो होला, म आएर डिस्टर्ब गरेँ होला, त्यसको लागि एकदमै सरी। सो मेरो भिडियोमा आइदिनु भएको नि तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ हामी छुट्टिनु पर्ला सर। हस्।
अब चाहिँ हामी जाँदैछौँ यमा सोरुम गोङ्गबु, जहाँ चाहिँ हामीले यमाको बाइकहरू देख्न पाइन्छ भनेदेखि अब हामी यमा सोरुम जान्छौँ। यमा सोरुमको भिडियो देखाउनेछौँ तपाईँलाई र सँगसँगै त्यहाँ पनि यही कुरा गर्नेछौँ कि कुन चाहिँ बाइक राम्रो छ र टप सेलिङ बाइक कुन चाहिँ छ त्यही कुरा गर्नेछौँ। सो अहिले चाहिँ मसँग हुनुहुन्छ सुबिन महर्जन, उहाँ चाहिँ यमाबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ भनेदेखि यहाँ यमा। सो सोरुम भिजिट गर्ने क्रममा म चाहिँ अहिले एथरको सोरुम नक्सालमा आइपुगेको छु भनेदेखि यो चाहिँ अलिकति मेरो लागि पनि नयाँ टपिक हुन्छ। अनि यो इलेक्ट्रिक बाइक स्कुटर भन्नु साथै तपाईँहरू पनि अलिकति अचम्मित हुनुहुन्छ होला। सो आज हामी यो एथरको बारेमा पनि बुझ्नेछौँ, यसको सेलिङ कस्तो भइरहेछ र अनि यसको नेपाली मार्केटमा चाहिँ कस्तो छाप छ त्यो कुरा पनि बुझ्नेछौँ। अनि अलिकति बाहिर आउटडोर भएर चाहिँ हल्का यो आवाजहरू नोइजहरू धेरै आउँछ। सो अब हामी भित्रै गएर यहाँको सेल्स पर्सनहरूसँग कुरा गर्नेछौँ कस्तो छ त एथरको मार्केट। सो हामी चाहिँ यहाँ एथर सोरुमभित्र छिर्नु साथै चाहिँ दिपेन्द्र सरसँग हाम्रो भेट भयो। सो आजको लागि चाहिँ यहाँ एथरबाट रिप्रेजेन्टेटिभ भएर दिपेन्द्र सरले नै बोल्नुहुन्छ। सो दिपेन्द्रजी, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल SKS46मा।
Welcome दाइ, welcome to Ather Experience Center.
So मलाई यो सोरुम छिर्नु साथै चाहिँ एउटा नौलो नयाँ लागेको चाहिँ के हो भनेदेखि हामीले नर्मल्ली स्कुटर भनेर एउटा सेप इमेजिन गरिरहेको हुन्छौँ होइन। अब यहाँ चाहिँ तपाईँको स्कुटरको सेपहरू नै अलिकति फरक छ होइन, डिजाइन फरक छ, बडी नै फरक देखिन्छ होइन। सो यसको बारेमा थोरै डिटेलमा भनिदिनु न मलाई।
हजुर, अब एथर चाहिँ हाम्रो टोटली पावर पर्फर्मेन्स स्कुटर हो होइन। जुन अरू स्कुटरमा हजुरको प्रब्लम हुन्छ नि, जस्तो चलाउँदाखेरि उकालो नतान्ने, अफरोड नजाने, त्यो चाहिँ एथरमा केही पनि हुँदैन क्या। एथर भनेकै हजुरको पावर र पर्फर्मेन्सको लागि बेस्ट नै हो। भनौँ न हजुरको नेपालको लागि चाहिँ one of the best scooter अहिले हाइएस्ट सेलिङमा पनि छ टु विलरमा, इलेक्ट्रिकमा।
सो यो स्कुटर चाहिँ तपाईँको सबैभन्दा कुन चाहिँ मोडल चाहिँ सबैभन्दा धेरै हाइएस्ट सेल भइरहेको छ अहिले?
हाम्रो 450X।
यो 450X चाहिँ मलाई थोरै डिस्क्रिप्सन गरिदिनु होला, जुन अब जसको कारणले गर्दा चाहिँ नेपाली मार्केटमा अरू स्कुटर छोडेर तपाईँको यो स्कुटर मन पराइदिरहनु भएको छ मान्छेले होइन। अनि सँगसँगै यो स्कुटर चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ किन छ अरू स्कुटरभन्दा, त्यसको बारेमा मलाई थोरै दुई चारवटा पोइन्ट भनिदिनुहोस् न।
खास अब एथरमा चाहिँ हजुरको टेक्नोलोजी नै फरक छ होइन। अब एथर 450Xमा चाहिँ 3.7 किलोवाटको र 2.9 किलोवाटको ब्याट्री आउँछ क्या। अब हजुर दिनमा कति किलोमिटर चलाउनुहुन्छ त्यो अनुसारको आफ्नो चुज गरेर लिएर जान सक्नुहुन्छ। अब मेन भनेको ग्राउन्ड क्लियरेन्स पनि नेपालको लागि बेस्ट नै छ होइन। अर्को भनेको फ्रेम, अब एल्युमिनियम हाइब्रिड च्यासिस हुन्छ हाम्रो चाहिँ। अरूमा चाहिँ हजुरको फुल्ली त्यो स्टिलको आउँछ क्या, जसले गर्दाखेरि उकालोतिर अलिक प्रब्लम हुने, स्कुटर नै हेभी हुन्छ होइन। अब हाम्रो चाहिँ अर्को भनेको हब मोटर पनि छैन क्या। अरूमा चाहिँ हजुरको हब मोटरले गर्दाखेरि उकालो नतान्ने, मोटर तातिएपछि हजुरको स्कुटर वेट गर्नुपर्ने होइन, र पङ्चरहरू भएपछि हाम्रो चाहिँ फ्रेम माउन्टेड मोटर भयो र बेल्ट ड्रिभन सिस्टम भयो क्या।
यो चाहिँ बेल्ट ड्राइभ भयो हाम्रो होइन त।
त्यो गर्दाखेरि पावरहरू पनि राम्रो हुने भयो।
सो हामीले अब तपाईँको सोरुमबाट एउटा कुनै पनि स्कुटर लिएर जानु पऱ्यो भने बेसिक प्राइस कति पैसा बोकेर आउनु पऱ्यो अनि हाइएस्ट भर्जनको लान्छु भन्दाखेरि चाहिँ कति पैसा बोकेर आउनुपर्ने हुन्छ?
हामीसँग चाहिँ 3,25,000देखि 4 लाखसम्मको छ, जुन चाहिँ अहिले डिस्काउन्टेड प्राइसमै दिइरहेको छौँ हामीले।
सो यो स्कुटर किने सँगसँगै चार्जिङ चाहिँ फ्री भन्ने मैले सुनिरहेको थिएँ होइन।
हजुर हो।
सो यो यसको बारेमा केही अलिकति डिस्क्रिप्सन गरिदिन सक्नुहुन्छ?
हजुर, अब हाम्रो चाहिँ हजुरको स्कुटर किनिसकेपछि चाहिँ अपरेसन कस्ट चाहिँ जेरो आउने हिसाबमा हाम्रो कम्पनीले काम गरिरहेको छ क्या। र चार्जिङ स्टेसन हजुरले नेपालमा जतिवटा छ नि त्यो सबै हजुरले फ्रीमा युज गर्न सक्नुहुन्छ। त्यो हो।
सो तपाईँको एथरको कुनै नयाँ मोडल अहिले नेपालमा आउँदैछ अथवा यो एथर चाहिँ हाम्रो नेपालमा इस्टाब्लिस भएको चाहिँ कति जति टाइम हुन लाग्यो लगभग?
हाम्रो 2 इयर्स कम्प्लिट भयो, 2 इयर्स कम्प्लिट भयो।
2 इयर्स कम्प्लिट भयो। यसको नयाँ मोडल कुनै आउँदैछ?
नयाँ मोडल चाहिँ अहिले आउन लाग्छ छैन। रिज्दा चाहिँ हामीले रिसेन्टली इन्ट्रोड्युस गरे हो, जुनको पनि अहिले फिडब्याक एकदम राम्रो आइरहेछ कस्टमरबाट।
अरू मोडल चाहिँ स्पोर्टी मोडल भयो भने रिज्दा चाहिँ फ्यामिली प्याकको लागि भयो।
रिज्दा चाहिँ फ्यामिली भयो हजुरको।
सो बाँकी कुरा चाहिँ हामी अरू भिडियो पनि गर्नेछौँ, यो इलेक्ट्रिक स्कुटरको बारेमा हामी अरू पनि ल्याउने नै छौँ होइन। सो आजलाई चाहिँ धेरै टाइम दिनुभयो, त्यसको लागि एकदम धेरै धन्यवाद सर।
Thank you.
हस्। सो अब चाहिँ हामी टिभीएस सोरुम ज्ञानेश्वरमा आइसकेको छौँ। अब यहाँ पनि बुझ्नेछौँ टिभीएसको सबैभन्दा धेरै सेलिङ बाइक कुन चाहिँ छ अनि कुन चाहिँ बाइक चाहिँ सबैभन्दा राम्रो होला, तपाईँलाई किन्दाखेरि उचित होला भन्ने कुराहरू कुरा गर्नेछौँ र टिभीएस कस्तो ब्रान्ड हो त नेपालमा भन्ने कुराहरू पनि कुरा गर्नेछौँ। सो जाउँ भित्रै अब हामी। सो हामीसँग चाहिँ टिभीएस ज्ञानेश्वरबाट बिचिन तुलाधर सर हुनुहुन्छ हामीसँग। सो उहाँसँग नि हामी त्यही अघि नै हामीले जे प्रश्न गऱ्यौँ त्यही प्रश्नहरू गर्नेछौँ। सो सर, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल SKS46मा।
धन्यवाद।
सो तपाईँलाई पहिलो प्रश्न रहेको छ, टिभीएसको स्कुटर बाइकहरू हामीले टन्नै देख्छौँ बजारमा होइन। सो सबैभन्दा धेरै हाइएस्ट सेलिङ तपाईँको सोरुमले सबैभन्दा धेरै सेल्स गर्ने बाइक अथवा स्कुटर कुन चाहिँ हो सर?
अब स्कुटीको कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ अहिले एन्टरको रेस एक्सपी चाहिँ मोस्ट सेलिङ हुन्छ। अब किन भन्दाखेरि चाहिँ यसमा तपाईँको नेपालकै कन्टेक्स्टमा तपाईँको मोर देन 10 बिएचपीको पावर भएको स्कुटी छ यसमा।
बाइक बराबरै कुद्छ लगभग र माइलेज पनि राम्रै दिन्छ। अहिले आरटिएफआई इन्जिन भएको स्कुटी आएको छ। साथसाथै हामीले चाहिँ अहिले सबै मोडलमा चाहिँ इन्जिनमा चाहिँ लाइफ टाइम वारेन्टी दिइरहेछौँ। त्यसले गर्दाखेरि पनि बजारमा एकदम धेरै रुचाएको जस्तो लाग्छ मलाई चाहिँ।
हामीले टिभीएस सोरुममा बेसिकल्ली कति पैसाबाट चाहिँ एउटा टिभीएसको बाइक अथवा स्कुटर लिएर जान सकिन्छ? बेसिक पैसा, सबैभन्दा थोरै पैसा।
थोरै पैसामा तपाईँले अब बाइक चढ्नुहुन्छ भने चाहिँ मात्रै 2,29,900मै टिभीएसको रेडियन 110 सिसीको एफआई बाइक चढ्नु सक्नुहुनेछ। माइलेजको कुरा गर्नुहुन्छ भने 65 प्लसको छ कम्पनीको क्लेम। र अब स्कुटीको कुरा गर्दाखेरि चाहिँ हामीसँग अहिले जुपिटर 110 छ एफआईमा। अब त्यसको प्राइसिङको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई मात्रै 2,57,900मै आउँछ।
सो यो सँगसँगै अब हामीले यदि टिभीएसको हाइएस्ट सिसीको बाइक अथवा स्कुटर किन्ने भयौँ भनेदेखि सबैभन्दा हाइएस्ट सिसीको बाइक अथवा स्कुटर कुन चाहिँ पाउन सकिन्छ यहाँ?
अहिले चाहिँ मोस्टली चाहिँ रोनिन राम्रो छ हाम्रो 225 सिसीमा, माइलेज पनि राम्रो दिन्छ, पावर अब नेपालको अल टेरेनमा बेस्ट छ यो बाइक चाहिँ।
हाइएस्ट नै त्यही हो। जस्तो अहिले हामीले इन्डियातिर देखिरहेको चाहिँ यो नेकेड भर्जनमा 310 आरआरको नेकेड भर्जन छ, अनि सँगसँगै अहिले यो जुन हाम्रो एडिबी बाइक पनि लन्च हुने भन्ने कुरा छ, आरटिएक्स पनि।
आरटिएक्स,
सो यो चाहिँ बाइक नेपालमा तपाईँहरूले भित्राउनुहुन्छ कि भित्राउनुहुन्न?
अब आरटिएक्स चाहिँ चाँडै भित्राउने कुरा छ कम्पनीबाट, अब हेरौँ के हुन्छ।
हजुर। सो यो टिभीएसको फुल फेरिङ बाइक आरआर र 310 आरआर र नेकेड बाइक चाहिँ किन सोरुममा त्यस्तो धेरै देखिँदैन? यसको लागि छुट्टै एउटा प्रिमियम ब्रान्डै बनाउन लाग्नु भएको कि खास के हो कुरा?
त्यसको लागि चाहिँ हाम्रो उता कम्पनीबाट केही सर्कुलरहरू चाहिँ आएको छैन, तर चाँडै नै भित्राउँछ होला नेपालमा,
सो आरटिएक्स चाहिँ अब लगभग लगभग कति महिना जतिमा हामीले किन्नु पाइएला?
मेबी 2026मा आउँछ होला तपाईँको।
सो यो सँगसँगै हामीले टिभीएसको आइक्युब स्कुटर पनि देख्छौँ, इलेक्ट्रिक स्कुटर पनि देख्छौँ होइन, तर मार्केटमा चाहिँ यो आइक्युब चाहिँ त्यस्तो धेरै नै एकदम छ्यापछ्याप चाहिँ देखिँदैन जसरी एन्टर्क चलिरहेछ। त्यो आइक्युब नचल्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई, यसो आफूले एनालाइसिस गर्दाखेरि, नर्मल्ली एनालाइसिस गर्दाखेरि?
यस्तो हो सर, अब आइक्यू भनेको टु व्हिलरमा चाहिँ इलेक्ट्रिक चाहिँ अलिकति राम्रोसँग भिग्न गाह्रो छ नेपालमा, तर आइक्युबको सेल्स हेर्ने हो भने हाम्रोमा चाहिँ अरू सोरुमभन्दा चाहिँ राम्रै छ। अब किनकि अब आइक्युब 2.2को प्राइस पनि घटेर आएको छ अहिले, 3 लाखको स्कुटी 2.80मै चलाउनु पाउनु सक्नुहुन्छ तपाईँहरूले, 75को रेन्ज छ। अब पैसाको हिसाबले हेर्ने हो भने चाहिँ इलेक्ट्रिक नै बेस्ट हुन्छ।
सो यो सँगसँगै तपाईँकोमा चाहिँ कुन चाहिँ एज ग्रुपको कस्टमर चाहिँ एकदम धेरै आउनुहुन्छ?
हाम्रोमा टिनेजर्सहरू नै प्रायः आइरहन्छ
सो टिनेजर्सहरूले चाहिँ स्कुटरै प्रिफर गर्नुहुन्छ कि अथवा कुनै बाइकमा सिफ्ट हुन चाहनुहुन्छ?
अहिले मोस्टली त प्रायः जसो सबैजना भ्यालीभित्र चलाउनलाई त स्कुटी नै प्रिफर गरिरहेको छ।
सो यो तपाईँको अहिले यहाँ हामीले अगाडि देखिरहेको एन्टर्क स्कुटर जुन छ एकदमै चलेको स्कुटर हो। यो स्कुटर चाहिँ आफूले आफूलाई यो बजारमा भइरहेको अरू स्कुटरको कम्पेरिजनमा कसरी यो चाहिँ एकदमै राम्रो देखाउँछ यो स्कुटरले चाहिँ?
अब एन्टर्कको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले टायरहरू पनि ठुलो पाउनु भएको छ, 12-12 इन्चको रिम पाउनु भएको छ। त्यसै गरी अब एक्सटर्नल फ्युल फिलर छ, स्मार्ट कनेक्टिभिटी छ। 125 सिसीमा अब पावरको कुरा गर्नुहुन्छ भने मोर देन 10 बिएचपीको पावर छ, लगभग बाइक बराबरै कुद्छ तपाईँको मजाले। र अर्को भनेको सस्पेन्सनहरू पनि राम्रो छ यसको, र इन्जिनको रिफिनरीहरू पनि राम्रो भएर आएको छ।
सो तपाईँको सोरुममा नयाँ कस्टमर कसैले भिजिट गर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ? अनि त्यसपछि कहिलेकाहीँ मान्छे कस्तो हुन्छ नि, सोरुम छिर्ने बेलामा चाहिँ अलिकति साई नेचरको हुने, जस्तो म चप्पल लाएर आएको छु आज नजाउँ सोरुम, त्यो हामीमा चाहिँ एकदम नेपालीहरूमा त्यो हुन्छ नि त, जस्तो बाहिरतिर चाहिँ हाफ प्यान्ट लाएर गएको छ भने गइदिउँ केही फरक पर्दैन भन्ने हुन्छ होइन। तपाईँले चाहिँ त्यस्तो खालको अलिकति नेचर हामीमा भइरहेको नेचर भएको मान्छेलाई चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ तपाईँको सोरुम भिजिट गर्नलाई?
त्यस्तो अब मान्छेको लुक्स हेरेर त अब क्यारेक्टर त डिफाइन गर्ने कुरा भएन।
एकदम
तपाईँले भने जस्तो हिजो भिडियो पनि हेरेको थिएँ मैले होइन, एउटा इन्डियन त्यो स्पोर्ट्स बाइक किन्न गइरहेको हुन्छ नि फाइनेन्सको, त्यो अब त्यस्तो हेरेर चाहिँ हुँदैन।
हो।
अब हाम्रोमा आएर तपाईँहरूले किन्नै पर्छ भन्ने पनि छैन, आएर टेस्ट राइड गर्नु सक्नुहुन्छ, मोडलको बारेमा बुझ्नु सक्नुहुन्छ होइन। सो अब किन्ने प्लानमा हुनुहुन्छ भने हाम्रो सोरुम भिजिट गरेर मजाले बुझ्न सक्नुहुन्छ।
सो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर। हस्। सो भिडियोको लास्टमा आउँदा आउँदै अहिले चाहिँ हामी होन्डा सोरुम गट्ठाघर आइसकेको छौँ भनेदेखि अब चाहिँ हामी भित्र गएर यहाँको रियाक्सन कस्तो हुन्छ अनि त्यसपछि यहाँ चाहिँ कुराहरू कस्तो हुन्छ, यहाँको टप सेलिङ बाइक होन्डाको कस्तो छ त्यो कुराहरू विचार गर्नेछौँ। सो म चाहिँ अहिले यहाँ होन्डा गट्ठाघरमा आउँदा आउँदै हाम्रो मिलन सरसँग भेट भयो अनि सो आज हामी मिलन सरसँगै कुरा गर्नेछौँ। सो मिलन सर, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
सो प्रश्नलाई सिधै अगाडि बढाइहाल्नु, तपाईँहरूको टप सेलिङ बाइक भनेर कुन चाहिँलाई राख्नु भएको छ यसपालि यो सिजनमा? सबैभन्दा टप सेलिङ तपाईँको बाइक अथवा स्कुटर कुन चाहिँ छ सर?
हाम्रो चाहिँ सधैँ अहिले मात्रै होइन, सधैँभरि टप सेलिङ हुने भनेको डियो नि हो। डियो 110, 125 यो दुईवटा मोडल चाहिँ अहिले म्याक्सिमम् बिक्री भइरहेछ।
अरू प्रतिस्पर्धी ब्रान्डभन्दा डिओ चाहिँ धेरै नै अगाडि छ अहिलेको सेलिङको हिसाबमा।
यो लगभग लगभग 15-20 वर्षको जर्नीमा तपाईँले सोरुम खोल्दादेखिकै होन्डाको डिओ एकदमै धेरै एग्रेसिभली चल्नु भनेको मार्केटमा धेरै देखिनुको कारण चाहिँ के हो जस्तो लाग्छ सर तपाईँलाई?
यसको सबभन्दा राम्रो पक्ष भनेको यसको बिक्री पछाडिको होन्डाले दिइरहेको सेवा सुविधा एकदम राम्रो छ र भोलि बेच्नु पऱ्यो भने यो चाहिँ सुन जस्तै हो, तपाईँलाई जतिखेर चाहियो त्यतिखेर तपाईँले जहाँ गएर बेच्छु भन्दा पनि ठ्याक्क तपाईँले भनेको प्राइस सुन जस्तै हिसाबले पैसा आउने भएकोले गर्दा मान्छेले यसलाई बेच्नको हिसाबमा सहज, बनाउनको हिसाबमा सहज, पाट पूर्जा पाउनेको हिसाबमा सहजको आधारमा डिओलाई नै मन पराएको हुन्। र स्टाइलमा पनि अहिले 125मा आइसकेपछि स्टाइल छ, पावर छ, पिकअप छ, त्यो कारणले गर्दा झन् बढी डिओको क्रेज चाहिँ बढ्दै गइरहेको छ मार्केटमा।
सो हामी डिओ सँगसँगै अब हामी होन्डाको बाइक चढ्ने रहर पनि त्यत्तिकै सबैजनालाई भइरहेको हुन्छ। सो होन्डाको बाइक चढ्ने रहर हुँदाहुँदै होन्डाको अब हामी हाइएस्ट सिसी अथवा हाइएस्ट सेगमेन्टको बाइक चढ्नु पऱ्यो भने नेपालमा कति सिसीसम्मको चाहिँ इजिली एभाइलेबल हुन्छ सर सोरुमहरूमा?
विगत 2024सम्म चाहिँ इजिली एभाइलेबल तपाईँको 300 सिसी पनि आइरहेको थियो। अब अहिले चाहिँ BS6 भर्सनको कारणले गर्दाखेरि 300 सिसीको बाइकहरू चाहिँ आइरहेको छैन, तर छिट्टै भविष्यमा आउनेछ। अब अहिले चाहिँ हामीसँग टप सिसीमा भनेको 190 सिसीको XR 190 हो, त्यो पनि राम्रै सेलिङ छ र त्यसको पर्फर्मेन्स पनि एकदम राम्रो छ। अरू त्योभन्दा तल आएर चाहिँ हामीसँग 125मा साइन र SP दुईवटा मोडल छ। त्यो साइन पनि निकै पपुलर बाइक हो र एउटा एज ग्रुपले चाहिँ त्यो बाइकलाई अहिलेसम्म पनि मन पराइरहेको छ र त्यही अनुसारको सेल्स छ त्यसको पनि अहिलेसम्म।
सो यो सँगसँगै तपाईँको सबैभन्दा धेरै यहाँनिर जोइन हुने कस्टमर तपाईँको जति पनि मेम्बर बनिरहनु भएको छ, कुन चाहिँ एज ग्रुपको कस्टमर चाहिँ धेरै आइरहनुहुन्छ तपाईँहरूकोमा?
तपाईँको 25देखि 30 वर्षको उमेरको युवाहरू, लेडिज होस् या जेन्ट्स होस्, जस्तो घरमा फ्यामिलियर हिसाबमा चल्ने स्कुटर भएको कारणले गर्दा घरको फ्यामिलीको टोटल मान्छे आएर जस्तो बुवा आमा छोराछोरी सबैलाई युज हुने हिसाबले भएको कारणले ठ्याक्कै टार्गेट ग्रुप यो भन्ने चाहिँ छैन, तर पनि लेडिजहरूले चाहिँ अहिले बढीभन्दा बढी डिओ मन पराइरहेको देखिरहेको छ।
सो हामीले खल्तीमा एकदमै मिनिमम सबैभन्दा थोरै कति पैसा बोकेर आयौँ भने चाहिँ होन्डाको बाइक अथवा स्कुटर खरिद गरेर लिएर जान सक्छौँ?
खल्तीमा 2,60,000 बोकेर आयो भने चाहिँ सबभन्दा सस्तो FI version र अपग्रेड भर्सन, डिओको अपग्रेड भर्सन लिएर जान सक्नुहुन्छ।
सो यो सँगसँगै अब म एकदमै महँगो बाइक चढ्छु होन्डाको भन्ने मलाई आँट आयो अथवा मलाई त्यो सोच आयो भने चाहिँ म सिधै सोरुममा आएर बुकिङ नगरिकन सिधै मैले होन्डाको सबैभन्दा महँगो बाइक कतिसम्मको लिएर जान सक्छु?
अहिले चाहिँ सिधै सोरुममा बुकिङ नगरिकन 7,98,900 XR 190 चाहिँ तपाईँले बुकिङ नगरिकन अहिले तुरुन्तै आएर लिएर जान सक्ने भनेको सबभन्दा महँगो भेरिएन्ट भनेको त्यही 7,98,900को XR 190 छ हामीसँग।
सो यो सँगसँगै होन्डाको चाहिँ हामीले धेरैवटा अफरहरू पनि देखिरहेको हुन्छौँ होइन। सो अब त्यो सँगसँगै अस्ति लास्ट टाइम यहीँ गट्ठाघरकै टेस्ट ड्राइभ क्याम्प पनि थियो। सो टेस्ट ड्राइभ क्याम्प चाहिँ कस्तो रह्यो सर हाम्रो?
टेस्ट ड्राइभ क्याम्प एकदम राम्रो भयो। मैले जुन जुन एरिया टार्गेट गरेर टेस्ट ड्राइभ क्याम्प गरेको थिएँ त्यो एरियाबाट अहिले कस्टमरहरू पनि राम्रो आइराख्नु भएको छ। यो चाहिँ अझै पनि म निरन्तर गर्नेवालै छु होइन। अझै मलाई त्यो ठाउँहरू म चुज गरिरहेको छु जुन ठाउँमा चाहिँ फुटफल राम्रो आओस्, कस्टमरलाई हामीले घर घरमा गएर सेवा दिन सकियोस् भन्ने हिसाबले मैले ठाउँहरू चुज गरेर कार्यक्रम गरिरहेको छु। त्यो चाहिँ अझै पनि निरन्तरता दिन्छु र निरन्तर हिसाबले होन्डा गट्ठाघरले चाहिँ त्यस्तो सेवाहरू ग्राहकहरूलाई चाहिँ घर घरमा पुगेर होइन, घर घरसम्म चाहिँ होन्डा गट्ठाघरले मलाई राम्रो गरेछ है भन्ने फिल गराएर बिक्री गराउने अझै पनि राम्रो योजना म लिएर आउँदैछु।
सो होन्डाको चाहिँ अहिले मार्केटको हिसाबमा कम्पेयर गर्ने हो भने अरू बाइकको तुलनामा चाहिँ होन्डाको बाइक स्कुटर चाहिँ अलिकति एक्सपेन्सिभ नै हुन्छ होइन। सो यो एक्सपेन्सिभ हुनुको कारणमा मेन मेन रिजन के हो जस्तो लाग्छ हजुरलाई?
एक्सपेन्सिभ भन्नाले त्यस्तो एक्सपेन्सिभ पनि छैन, तर कम्पेयर अरू कम्पिटिसनमा आएको कम्पनीहरूभन्दा चाहिँ एक्सपेन्सिभ हुनुको कारण यसमा फिचरहरू छ र सबभन्दा यो चाहिँ जापानिज टेक्नोलोजी, यसमा इन्डियनको केही पनि ऊ छैन। यो चाहिँ टेक्नोलोजी जापानको भएर जापानले आफै ह्यान्डल गरेर हेर्ने भएकोले जापानिज टेक्नोलोजीमा बन्ने भएर अरू इन्डियन गाडी भन्दाखेरि चाहिँ अलिकति महँगो छ। त्यो चाहिँ तपाईँ टेक्नोलोजीको हिसाबले अलिकति 2-4 हजार बढी पर्न गएको हो। तर त्यसको राम्रो पक्ष चाहिँ के भने त्यसले गर्दा तपाईँको इन्जिन पर्फर्मेन्स सबै कुरामा राम्रो छ। त्यो भएपछि ग्राहकलाई 2-4 हजार बढी परे पनि सन्तुष्ट भएर कुदाउनलाई सहज छ।
सो यो सँगसँगै तपाईँको सोरुममा यदि कोही नयाँ कस्टमर आउँदै हुनुहुन्छ भनेदेखि कति मान्छेलाई चाहिँ यो सोरुममा छिर्नलाई अड फिल हुने, जस्तो हामी आफैलाई पनि कहिलेकाहीँ अलिकति लुगा फोहोर छ मैलो छ भनेदेखि सर्लक्क छिरिहाल्न अलिकति गाह्रो फिल हुने होइन, त्यस्तो खालको फिल हुन्छ। अनि त्यस्तो नेचर भएर कोही कस्टमर छिर्न चाहनुहुन्छ तर अलिकति अड फिल गरिरहनु भएको छ भने उहाँहरूलाई कस्तो सजेसन दिएर चाहिँ तपाईँको सोरुममा बोलाउन चाहनुहुन्छ?
त्यस्तो हामीले त त्यसरी कस्टमरमा भेदभाव हामीले अहिलेसम्म गरेको छैन। हामीलाई जस्तो सुकै लुगा लाएर आए पनि जे आए पनि हाम्रो ग्राहक हो। हाम्रो ग्राहक लुगा भन्दा पनि उहाँहरूको खुसीको हिसाबले हामीले उहाँहरूलाई सन्तुष्टि गर्ने हो। उहाँलाई के दिँदा खुसी हुनुहुन्छ, के गर्दा हामीले के बुझाउँदा उहाँ बुझ्ने हुनुहुन्छ, त्यो हिसाबले हाम्रोमा बुढो मान्छे आएर पनि बुझ्न सक्नुहुन्छ, यङ केटाकेटी आएर पनि बुझिराखेको हुन्छ। हाम्रो सेल्सम्यानले भरपुर कोसिस गरिरहेको हुन्छ बुझाउने। अब कति पर्सेन्ट बुझ्नुहुन्छ, कसैले धेरै बुझ्नुहुन्छ, कसैले कम बुझ्नुहुन्छ, त्यो चाहिँ हामीले बुझाउँदा बुझाउँदै पनि कुनै कुरा बुझाउनलाई कमी कमजोरी हुनसक्छ। त्यही पनि अहिले सेल्सम्यानहरूलाई पनि बेला बेलामा ट्रेनिङ सेनिङ दिएर अहिले ती बुझाउने कुराहरू पनि हामीले राम्रोसँग बुझायो। त्यो कस्टमर आउँदाखेरि भेदभाव गर्ने यो गर्ने त्यो चाहिँ हाम्रोमा छैन। त्यो तपाईँले यहाँ आएर फिल गर्न पनि सक्नुहुन्छ। मैले यहाँ बोलेर भन्दा पनि तपाईँ कठार होन्डा सोरुम भिजिट गर्नुहोस्। भिजिट गर्दाखेरि तपाईँले अरूतिर भन्दा केही न केही राम्रो एक्सपिरियन्स लिएर जानुहुन्छ यहाँबाट।
सो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको च्यानलमा यो हाम्रो कठार होन्डा सोरुमको बारेमा केही देखाइदिन, कस्टमरलाई केही बुझाइदिन खोज्नुभएकोमा तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद।
सो हामी चाहिँ भिडियोको लास्टमा आइसकेको छौँ अनि भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अनि यस्तो प्रकारको भिडियोहरू राख्दा ठिक हुन्छ कि स्टुडियोकै भिडियोहरू चाहिँ धेरै अझै बनाउँदा ठिक हुन्छ, त्यो पनि तल कमेन्ट गर्नुहोला। अनि तपाईँलाई मेरो नेक्स्ट आउने भिडियो चाहिँ कस्तो खालको बनाइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई फिल भइरहेको छ, सो त्यो पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु तपाईँहरूको आफ्नै HKS 46।